हिउँदमा सुक्छ, किन लिएको पानी? तपाईहरुलाई म जानकारी गराउँ, 40 देखि 50 लाख बिजुलीको बिल बचाएका छौँ यसपालि हामीले खोलाको पानी जोडेकोले। त्यसरी जानु पर्यो नि, हामीहरू मितव्ययी हुनु पर्यो नि, पैसा बचाउनु पर्यो नि। हरेक कुरा तपाईँको छैन तिरेको छ, तिरेको छ, हामी कङ्गाल भइसक्यौँ। विदेशी ऋण कति होला आज हाम्रो टाउको? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु, हामी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनैवटा तपाईँको चाहिँ सरकार मिलेर सप्तकोशीको पानी जसरी पनि हामीले धरानमा ल्याउनुपर्छ। यसको लागि तपाईँहरूको नैतिक समर्थन, भौतिक समर्थन, सम्पूर्ण समर्थन चाहिन्छ, सहयोग पनि चाहिन्छ। समर्थनले मात्रै पनि केही पनि गर्दैन। त्यो फेसबुकमा गुड जब भनेर लाइक मात्रै गरेर के हुन्छ? तपाईँहरू यहाँ उपस्थित हुनुहुने धरानवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म भन्न चाहन्छु, धरानलाई हामीले विश्व सामु एउटा चर्चाको छैन शिखरमा पुर्यायौँ। कसरी पुर्यायौँ? श्रम गरेर पुर्यायौँ। मिलेर हामीले चाहिँ नि हातेमालो गरेर ढुङ्गा बोक्यौँ, पाइप तान्यौँ। हुँदाखेरि ए 21औं शताब्दीमा क्या ढुङ्गा बोकिरहेको भन्छ मान्छे। किन बोक्दैछ त ढुङ्गा? निर्माण गर्न चाहँदैछ धरान, धरान उठ्न चाहँदैछ, धरान बन्न चाहँदैछ, धरानले बनाउन चाहँदैछ। त्यसो भएको कारणले ढुङ्गा बोकेको होला नि। तपाईँहरूले आफूलाई नढाँटिकन आज भन्नुहोस्, तपाईँ धरानवासी भएर धरानको प्रमुखले आजसम्म चाहिँ नि एउटै शनिबार पनि रेस्ट गरेको छैन। शनिबारलाई उसले श्रमबार भनेर हिँड्छ। त्यसरी ऊ श्रम गरिरहँदा तपाईँहरू आउनुभएको भएन। आउनुभएको छैन भने तपाईँहरूलाई धराने मैले भन्ने कि नभन्ने? यो राजनीतिक पार्टीको कुरा हुँदैन। म त एमाले, म कङ्ग्रेस, म माओवादी, म जसपा, म केही होइन। पार्टीभन्दा ठुलो हुन्छ देश, त्यो देशको लागि हो। त्योभन्दा ठुलो हुन्छ शासन, सुशासन, त्यो सुशासनको लागि हो, सेवा सुविधाको लागि हो। हामीले चाहिँ भिरमा चाहिँ ए लड्दै र पढ्दै पसिना बगाउँदै लिएको तपाईँको पानी त हामी सबै पार्टीले खाइराखेको होला नि, खाएको छैन? सबैले खाइराखेको होला त। म उद्योग खोल्न खोजिरहेको छु, तर यो देशमा हाम्रो कानुनहरू बाजिएको छ। हामीलाई स्थानीय सरकार भन्ने कि त एउटा हाम्रो कारिन्दा मात्रै भन्नु नि त, होइन? हाम्रो कारिन्दा हामीले भनेको मान्ने एउटा चाहिँ प्रशासनिक इकाइ मात्रै भन्दा हुन्थ्यो। स्थानीय सरकार भन्ने अनि स्थानीय सरकारको आफ्नो चाहिँ क्षेत्राधिकारभित्र काम गर्नु खोज्दाखेरि प्रदेशले, सङ्घले, विभिन्न तपाईँको निकायले छेक्ने, थुन्ने, बार्ने, तपाईँको चाहिँ विभिन्न खालको अवरोध, कानुनी अवरोधहरू खडा गर्ने। म यो राष्ट्रिय बहसको रूपमा उठोस् भन्न चाहन्छु। मैले यो भन्दै गरेको कुरा यो चाहिँ नि उत्सवमा यसो भन्यो भन्ने मात्रै होइन, राष्ट्रिय बहसको रूपमा तपाईँको चाहिँ नि उठ्नुपर्छ यी कुराहरू। अहिले जानुहुने प्रदेशका सभासदहरू र सङ्घका सभासदहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हाम्रो क्षेत्राधिकार प्रष्ट हुनु पर्यो। कहाँसम्म हो त सङ्घको अधिकार, कहाँसम्म हो त प्रदेशको अधिकार, कहाँसम्म हो त हाम्रो चाहिँ अधिकार? अनि स्थानीय तहलाई चाहिँ तपाईँको एउटा प्रशासनिक एकाइको रूपमा मात्रै कजाउन राज्यले पाउँदैन। राज्यले नीति बनाउँछ, नीति बनाइसकेपछि केन्द्र सरकारको नीतिलाई कार्यान्वयन त स्थानीय तहमा गर्ने होला नि त। जस्तै मैले यहाँनिर चाहिँ धरानमा गर्न चाहेको कुरा गर्न चाहिनँ भने हुन्छ? त्यो प्रधानमन्त्रीले, मुख्यमन्त्रीले गर्न सक्छ? त्यो तपाईँको चाहिँ कार्यकारिणी, त्यो फिल्डमा, त्यो जनताको घर दैलोमा रहेको सरकार हो नि हामी। खोइ हामीलाई चाहिँ कति हो त हाम्रो अधिकार, के केमा चाहिँ हाम्रो अधिकार, के त ठ्याक्क भनिदिनु पर्यो। म यही विषयमा भन्न चाहन्छु, धरान उपमहानगरपालिकाभित्र रहेको खोलाको एउटा डिलमा धरानलाई मैले उत्पादनसँग जोड्न चाहेर एउटा उद्योग खोल्न खोजेँ है। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूले बुझिराख्नु भएको छ। केही गर्न चाहने मान्छे हो म। आयो अनि कार्यकाल गुजारो गयो होइन। म केही कुरा गर्न सक्ने मान्छे हो, केही कुरा गर्न चाहने मान्छे हो। म प्रष्ट देख्छु म कहाँ जाँदैछु र धरानलाई कहाँ लाँदैछु। तर जाने क्रममा हरेक पाइलामा मुद्दा, हरेक पाइलामा काँडा, हरेक पाइलामा बाधा, हरेक पाइलामा व्यवधान।
यो कुराहरू प्रष्ट हुनु जरुरी छ। अहिले वनले पनि त्यहाँनिर एउटा भवन बनाइरहेको रहेछ। अघि मुख्यमन्त्रीज्यूले भन्न सक्नु भएन, म भनि नै दिन्छु। त्यो वनले बनाइरहेको कार्यालय त त्यतिकै नक्सा पास नगरी बनाइरहेको रहेछ। नबना भनिदिएको छु, नक्सा पास गर्न आउनु पर्यो हाम्रो उसमा। कित्ता काट गरेर होइन, हामी चाहिँ नि सहकार्य गरेर बढ्ने हो भने त्यसरी नै सहकार्यको चाहिँ नि भूमिका हामी पनि अपेक्षा गर्छौँ नि। स्थानीय तहहरूलाई हेपिएको छ, स्थानीय तहहरूलाई तपाईँको चेपिएको छ यो देशमा। स्थानीय तहलाई हेप्ने चेप्ने भने प्रदेश सरकार चाहिँ, प्रदेश चाहिँ कहाँ छ त? सबै त स्थानीय तह छ होइन। त्यहाँदेखि तलतिर गयो इटहरी पर्छ, त्यहाँदेखि विराटनगर पर्छ, कहाँ छ प्रदेश सरकार? छ। केन्द्र सरकार कहाँ छ? छ? छैन। त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि फिल्डको सरकारलाई हरेक कुरामा छेकथुन गर्न यो मुनासिब छैन। म यो राष्ट्रिय बहसको रूपमा उठोस् भन्न चाहन्छु। हामी पनि नेपाली सार्वभौम नेपाली जनताले चुनाएर तपाईँको चाहिँ नि हजारौँ हजार भोट लिएर जितेको मान्छे हो नि हौ हामी, होइन र? है, एउटा तलको कनिष्ठ प्रहरी आएर बात छ मसँग, छक्क पर्छु, छक्क पर्छु। एउटा लोकसेवा आयोग तपाईँको चाहिँ पास गरेको कर्मचारी मुख मुखै लाग्छ। सार्वभौम धराने जनताले जिताएको मेयर होइन म। यो कुराको हेक्का राख्नुपर्छ प्रदेश सरकार र केन्द्र सरकारले, म यो भन्न चाहन्छु। नत्र भने हामी जहिले पनि उल्झनमा उल्झिएर बाँच्नेछौँ। अब यी कुराहरू मैले यहाँ भन्न नै पर्ने थियो, किनभने यो चाहिँ एउटा राष्ट्रिय बहसको रूपमा पनि उठान होस् भन्ने मेरो चाहना। हामीले श्रम अभियानको कुराहरू गरौँ अलिकति। किन हामी श्रम गर्छौँ? तिनवटा फाइदा छ। एउटा फाइदा छ, तीव्र गतिमा विकास हुन्छ। ठेकापट्टा लाउनुहोस्, ठेकदारले पाँचजना कामदार लगाउँछ, त्यो पाँचजनाले कहिले गर्छ? हामी एकै दिनमा 5000 जना भेला हुन्छौँ र पाँचजनाले गरेको काम धेरै हुन्छ कि 5000 जनाले? विकासको गति एकदम तीव्र हुन्छ हामीले यदि श्रम गऱ्यौँ भने मिलेर। म घरिघरि भन्छु, ठट्टा पनि गर्छु, मान्छेले बुझ्दैन। महाकालीमा सीमा मिचिँदा मेचीबाट ढुङ्गा पास गर्दै लगेर पर्खाल लगाउँ त्यहाँ भन्छु, के भन्नु आँट्यो है। हामी बिचमा एकता खोइ, पार्टी मिलेन है, पार्टी मिलेन हामी टाढो टाढो भाग्नुपर्ने, जाति मिलेन हामी टाढो टाढो भाग्नुपर्ने, धर्म मिल्दैन, वर्ग, ती सम्पूर्ण तपाईँको चाहिँ विभाजनका पर्खालहरूलाई भत्काउँदै हामीले श्रम अभियान सुरु गरेका छौँ। जुन श्रम अभियानमा आउने मान्छे को कुन पदको हो भनेर हामी सोध्दैनौँ, को कुन जातको हो भनेर सोध्दैनौँ, को कुन पार्टीको हो भनेर पनि सोध्दैनौँ। सँगै मिलेर एक लाइनमा हामी ढुङ्गा पास गर्दै अगाडि बढ्छौँ। त्यसले हाम्रो नेपाली समाजलाई एकताको सूत्रमा बाँधिरहेको छ। फाइदा नम्बर 2 त्यो हो। हामी सहर देख्छौँ, सहरमा ठुल्ठुलो घर मात्रै हुन्छ। गाउँमा किन समाज बलियो हुन्छ भन्दाखेरि एकजनाको खेत रोप्दा के अरे धान रोप्न जाँदा अर्म पर्म, अर्कोको चाहिँ नि तपाईँको होइन के अरे मकै गोड्न जाँदा अर्म पर्म हुन्छ, सबै मान्छेको एकता हुन्छ। हामी यहाँ बोल्दैनौँ है, किनभने हाम्रो एक ठाउँमा आएर काम गर्ने आवश्यकतै छैन। हाम्रो फाल्टो फाल्टो अफिस छ, गइन्छ, स्यालेरी थापिन्छ, बजार छँदैछ, सब्जी लियो आयो, खायो, पकायो, सुत्यो। हामी एक ठाउँमा काम गर्न आउनुपर्छ भनेर मैले चाहिँ नि तपाईँहरूलाई श्रममा बोलाइरहेको छु। तपाईँहरू आउनुहुन्छ? दुईजना मात्रै आउने रहेछ। तपाईँहरू आउनुहुन्छ? आउनुपर्छ। त्यो श्रम अभियानले समाज निर्माण गरिरहेको म यहाँहरूलाई जानकारी गराउँछु। फाइदा नम्बर 2। फाइदा नम्बर 3, हामीलाई आज सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, युरिक एसिड जन्म दिएको। हामीले सवारी साधन बनायौँ, हामीले विभिन्न खालका चाहिँ लग्जरियस होइन सेवा सुविधाका सामानहरू बनायौँ। प्रकृतिले हामीलाई त्योसँग जन्म दिएको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हिँड्नुपर्छ। हामी तपाईँको चाहिँ थोरैमा पनि दिनमा एकचोटि पसिना निस्केको हुनुपर्छ। हाम्रो पसिना ननिस्केको कति भयो? आफूले आफूलाई सोध्नुहोस्। तपाईँहरूले श्रम गर्नुभएको छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा आउने हो श्रममा आफ्नो स्वास्थ्यको लागि, आफ्नो चाहिँ मजबुतीको लागि। अब गफ गर्यो भन्ने होला। धरानमा मैले चाहिँ भनिरहेको छु, यो देशमा मेयरहरूको दौड प्रतियोगिता भने म फर्स्ट आउँछु। किन भन्दाखेरि म त दिनभरि श्रम गरिरहेको हुन्छु होइन। आज पनि बिहानभरि तपाईँको 1.5 घन्टा त फुटबल खेलेर आएको मान्छे, अझै जाउँ खेलौँ। भन्नको मतलब स्वास्थ्यको लागि पनि श्रम गर्नुपर्छ। भन्नु त मलाई धेरै कुराहरू लागेको थियो, तर समयको अभावले गर्दाखेरि मैले हाम्रा प्रमुख अतिथिज्यूहरूलाई यहाँ धेरै रोकेर राख्न मुनासिब सम्झिँदिनँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई सदा सदा सकारात्मक बनेर बाँच्नुहोस्। जीवनमा अन्धकारतिर कहिले नहेरौँ, उज्यालोतिर हेरौँ। निराशातिर कहिले नहेरौँ, आशातिर हेरौँ। विश्वास गरौँ, एकले अर्कालाई मेलमिलाप गरौँ। कहिले पनि तपाईँको कुण्ठा र चाहिँ तपाईँको विभिन्न रिस राग पालेर नबाँचौँ। यस्तै यस्तै तपाईँको चाहिँ सकारात्मक हाम्रो जीवन बन्न सकोस्, यही कामना गर्दै र आगामी सालका तपाईँको चाहिँ यो धरान उत्सव अझ धेरै भव्य रूपमा हामीले चाहिँ मनाउने बाचाका साथ विशेष हाम्रा चाहिँ प्रमुख अतिथि, हाम्रा विशिष्ट अतिथि लगायतका चाहिँ सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै र यो उत्सवलाई यसरी चाहिँ भव्यताका साथ सुसम्पन्न गर्नका लागि खट्नुहुने हाम्रा यो आयोजक टिमका स्टियरिङ कमिटीका साथीहरू, मूल कमिटीका साथीहरू लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै अहिलेको यस समापन सत्र यहीँ सम्पन्न भएको म घोषणा गर्दछु। हस्त धन्यवाद। जय धरान, नमस्ते।
अहिले चाहिँ यो हाम्रो धरान डेको समापन भइसकेको छ। अहिले तपाईँलाई लाइभ देखाइरहेको छु। अहिले देख्न सक्नुहुनेछ यो चाहिँ जय धरान
सिद्धेपछि कतै सिद्धे होइन, सबैले क्यामेरा अफ गर भने।
कतै होइन। म चाहिँ अहिले यो चाहिँ अहिले लाइभमा छौँ हामी। यो चाहिँ धरान डे तपाईँहरू पनि आउन सक्नुहुनेछ। अहिले अब साङ्गीतिक कार्यक्रम हुन आँटेको छ हाम्रो बेलुका। र अब यहाँ से नो टु ड्रग्स पनि यहीँ हुने आज भनिएको छ। से नो टु ड्रग्स हुन्छ त किन अब यहाँ आजको से नो टु ड्रग्स। र अहिले चाहिँ यहाँ हाम्रो फोटो सेसनको कार्यक्रम भइरहेको छ र हामी देख्न सक्छौँ धरान डे। यसै धरानको अहिले प्राङ्गणमा छौँ हामी। यहाँको ग्रुप अघि अलि धेरै कराउने छ यहाँको ग्रुपहरू है।
कार्यक्रम सकियो त नजाने घर, कार्यक्रम सकियो त नजाने घर।
हाम्रो वाउ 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 भन्दै हुनुहुन्छ हाम्रो सत्य टिभी
अझै 4-5 दिनै चलोस् भन्ने चाहना हो क्या हो?
के हो सत्य टिभी कहाँ छ फेरि?
यहाँ लाइभमा।
सत्य टिभी गयो
होइन यो त मेरो हो, न्यू इन्टरटेन होइन, उसले कमेन्ट गरेको थियो कि दाइ नमस्कार नमस्कार।
खै त ल सत्य
हाम्रो से नो टु ड्रग्स चाहिँ हुने होइन अहिले कति अब सुरु हुन आँटेको
से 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 ड्रेस पनि अपडेट भएर स्ट्यान्डर्ड भएर स्टेजमा भएछ।
स्टेजमा होइन। आज विशेष
हो कि?
कार्यक्रम र हामी अरे तपाईँहरू कहाँ हिँड्न आँट्नुभएको? पख्नु नि यहाँ एकछिन लाइभ गरेको,
ओइ मेरो मोबाइलबाट अफ गरिदिन्छु अब।
एकछिन एकछिन गर्छु
डाटा मेरो पुरै भ्याउने भयो सम्झिने।
होइन, ठिक छ।
हिजो 300 रुपियाँको डाटा ल्यायो नि बिच
हिजो
300 रुपियाँको।
अब यहाँ चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम हुन आँटेको बेलुकाको। अब चाहिँ हामी तपाईँहरूलाई त्यो साङ्गीतिक प्रोग्राम देखाउने नै छौँ।
साथी रजनी सर भयो नि अब।
ल अहिलेको लागि चाहिँ सम्पूर्ण दर्शक महानुभाव 28 जनाले हेर्दै हुनुहुँदो रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद। लाइभ युट्युब लाइभ यहाँले हेरिराख्नु भएको छ अहिले। यो चाहिँ धरानको पब्लिक स्कुलको प्राङ्गणभित्र छौँ। अब यहाँ हाम्रो से नो टु ड्रग्स हुन लागिरहेको छ। से नो टु ड्रग्स चाहिँ हाम्रो यो माथि नै हुने हो र सम्पूर्ण यसको फुल्ली अपडेट म एकछिनपछि तपाईँलाई देखाउने नै छु।